बालेन्द्र शाह नेतृत्वको सरकारले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा आगजनी र तोडफोडबाट सरकारी सम्पत्तिमा भएको क्षतिको लागत मिनाहा गर्न थालेको छ। लागत मिनाहा भनेको नष्ट भएका सरकारी सम्पत्तिको लागतलाई सरकारी हिसाब किताबबाट हटाउनु हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले विभिन्न मन्त्रालय र सरकारी कार्यालयहरूमा पत्र पठाएर सरकारी सम्पत्तिमा भएको क्षतिको लागत मिनाहा गर्न थालेको हो। प्रधानमन्त्री कार्यालयबाट लागत मिनाहा गर्न र लागत मिनाहाका लागि सिफारिस गर्न पत्र आएको छ। एक मन्त्रालयका उपसचिवले भनेका छन्, 50 लाखसम्मको क्षतिको लागत मिनाहा सचिव स्तरीय निर्णयबाट गराउन भनिएको छ। त्यसभन्दा माथिको लागत मिनाहाका लागि मन्त्री परिषदमा सिफारिस गर्न निर्देशन दिएको छ। उनका अनुसार केही दिन अघि बसेको मन्त्री परिषदको बैठकको निर्णयबाट सरकारी क्षतिको लागत मिनाहा सम्बन्धी निर्णयका आधारमा पत्र आएको छ। जिल्ला तहका कार्यालयहरूमा भएको क्षतिका हकमा प्रमुख जिल्ला अधिकारीको बैठकले निर्णय गरेर कार्यालय प्रमुखले मिनाहा सिफारिस गर्ने पत्रमा उल्लेख गरिएको छ।